नमस्कार, टप 7 न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। त लागौं हेडलाइन्सतर्फ। चौथो पटक सुजन बोडेले छेडे जिब्रो। संसद पुग्यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन। काठमाडौँमै बसेर भारतीय युवाको क्रिप्टो धन्दा, 1 अर्ब 36 करोडको कारोबार। बदनाम उपभोक्ता समितिलाई कहाँ थाप्दै मधेस सरकार, कडाई गर्ने कार्यालय प्रमुखकै सरुवा। काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई सोध्यो 7 दिने स्पष्टीकरण। खड्काले पार्टीको नक्कली लेटर प्याड प्रयोग गरी अनाधिकृत रूपमा विज्ञप्ति जारी गरेको ठहर। लागु औषध कारोबारीलाई समात्न सिधै गोली, तर कारोबारी बढेको बढे। इलाममा घर घरमा पुगेर आर्थिक गणना गरिँदै पूर्वी पहाडको अर्थतन्त्र चलायमान बनाउँदै खोल्सीको सुन अलैँची। यी र यस्तै खबर अब हामी प्रस्तुत गर्नेछौँ। त लागौँ समाचार विस्तारमा। सुजनले छेडे चौथो पटक जिब्रो। मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक नयाँ वर्षको वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा यसपालि पनि धुमधामका साथ मनाइएको छ। यसपालि चौथो पटक जिब्रो छेडेर 29 वर्षीय सुजन बाघ श्रेष्ठले जात्रालाई निरन्तरता दिएका हुन्। नौौं पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका बोडेका 51 वर्षीय बुद्धकृष्ण बाघ श्रेष्ठका कान्छो छोरा सुजनले 3 वर्ष अगाडि पनि जिब्रो छेडाएर पुस्तान्तरण गरेका थिए। कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक जिब्रो छेडाएपछि उनका भाइ बुद्धकृष्ण बाघ श्रेष्ठ 9 पटकसम्म जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका हुन्। जात्राका लागि चारधाम चढाएपछि जिब्रो छेड्ने व्यक्तिले अशुद्ध व्यक्तिलाई छुन नहुने, महिलालाई छुन नहुने, जुठो सुतक परेको व्यक्तिलाई छुन नहुने, जुठो नुन खान नहुने, बोडे देश बाहिर जान नहुने प्रचलन समेत रहिआएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन आउनुहोस्, यसबारेमा विशेष चर्चा गरौँ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन संघीय संसद सचिवालयमा पुगेको छ। पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगले प्रतिवेदन प्राप्त भएको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त प्रतिवेदन संसद सचिवालयको पुस्तकालयमा रहनेछ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। जेनजी आन्दोलनमा भएका घटना र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न सरकारले कार्कीको प्रतिवेदन कार्की नेतृत्वको 5 नेतृत्वमा 2082 साल असोज 5 गते 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी रहनुभएको थियो। आयोगले 24 फागुन 2082मा आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले नै त्यो प्रतिवेदन सार्वजनिक गर्ने भनेको थियो। आयोगले गरेको कतिपय सिफारिस वर्तमान सरकारले कार्यान्वयन समेत लगिसकेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरेको थियो। त्यसअनुसार दुवैजनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको थियो। अदालतको आदेशबाट दुवैजना रिहा भइसकेका छन्। काठमाडौँ बसेर भारतीय युवाको क्रिप्टो धन्दा, 1 अर्ब 36 करोडको कारोबार। 15,13,000 रुपियाँसहित पक्राउ परेका व्यक्तिबाट अनुसन्धान सुरु गरेको प्रहरी 1 अर्ब 36 करोड रुपियाँ बढी क्रिप्टो कारोबारको जालोसम्म पुगेको छ। 6 चैत्र काठमाडौँ 6 चैत्रमा काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयको टोलीले चैत्र 6मा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नेपालगञ्ज उपमहानगरपालिका 20 सम्झना चोक घर भएका 31 वर्षीय नरेश रेउलेलाई सामाखुसी चोकबाट पक्राउ गर्यो। क्रिप्टोको कारोबार गर्ने सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। रेउलेले आफूले क्रिप्टोको कारोबार गर्न चाहेको व्यक्तिको खोजी गर्ने र अर्को व्यक्तिलाई सम्पर्क गराउने गरेको प्रहरी समक्ष बताए। यसरी सम्पर्क गराए बापत निश्चित रकम कमिसन लिने गरेको उनले बताएका थिए। उनी मार्फत ललितपुर महानगरपालिका 25 नक्कु बस्ने 32 वर्षीय दीप्ति पोखरेलसम्म प्रहरी पुग्यो। रेउलेले नै दीप्तिलाई भारतको पश्चिम बङ्गाल राज्य मेदिनीपुर योयाना थाना उत्तर श्रीकण्ठ ग्राम घर भएका 41 वर्षीय प्रवेश अली भन्ने एसके बसिर इकबालसँग सम्पर्क गराएका थिए। दीप्ति 10,000 USD American dollar सटही गर्न इकबाल कहाँ गएको सूचना रेउले मार्फत प्रहरीले लियो। त्यसपछि प्रहरीले दीप्तिलाई 15,30,000 नगदसहित सामाखुसीकै रेडन पुल नजिकबाट पक्राउ गरे। उनै दीप्तिलाई सोधपुछ गरेपछि प्रहरीले इकबाललाई ललितपुरको एकान्त कुनाबाट पक्राउ गरेको थियो। इकबाल पक्राउ परेपछि क्रिप्टो कारोबारको रहस्य खुलेको छ। उनले आफ्नो मोबाइल बिनान्स नामको क्रिप्टो ट्रेडिङ अकाउन्ट खोली।
USD जम्मा गरी कारोबार गर्ने गरेको प्रहरीले पत्ता लगायो र उनको अकाउन्ट हिस्ट्री हेर्दा 1 अर्ब 36 करोड 80 लाख 45,580 रुपैयाँ कारोबार भइसकेको भेटिएको अपराध अनुसन्धान कार्यालयका एक अधिकारीले बताएका छन्। करिब 1.5 अर्ब क्रिप्टो कारोबार गर्ने इक्वाल विगत 28 वर्षदेखि नेपालमा बस्दै आएका थिए। सामाकोसीमा अलिबाबा सर्भिसेस नामक सर्भिस कम्पनी खोलेर उनले काम गर्दै आएका थिए। यही कम्पनीमा काम गर्ने दीप्तिलाई उनले क्रिप्टोको कारोबारमा लगाएको पाएको छ। प्रहरीका अनुसार अहिले पक्राउ परेका तीनजना एक आपसमा मिलेर अवैध क्रिप्टो कारोबार गर्ने गरेको पाएको छ। बयानका क्रममा एकले अर्कोलाई दोषारोपण गरे पनि तिनैजनाको संयुक्त मिलेमतमा क्रिप्टो कारोबार भएको प्रहरीको भनाइ छ। यो प्रकरणमा अनिल घिम्रे नामका अर्को व्यक्तिको पनि संलग्न रहेको प्रहरीले बताएको छ। पहिचान र पत्ता नखुलेका ती व्यक्ति विरुद्ध अहिले मुद्दा दर्ता भएको छ। खुलेको बखत दर्ता हुने बताइएको छ। रेउले पटक्कै अभियुक्त रहेको पाइएको छ। क्रिप्टो र हुन्डीको आरोपमा मुद्दा चलेका रेउले पटक्कै अभियुक्त भएको समेत पाइएको छ। काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई सोध्यो 7 दिने स्पष्टीकरण। काङ्ग्रेस केन्द्रीय अनुसन्धान समितिको बैठकले पार्टीका तत्कालीन उपसभापति पूर्णबहादुर खड्कासँग 7 दिनभित्र स्पष्टीकरण बुझाउन भनेको छ। समितिका संयोजक तारामान गुरुङको संयोजकत्वमा ललितपुर स्थित बीपी स्मृति भवनमा बसेको बैठकले खड्काले पार्टीको नक्कली लेटर प्याड प्रयोग गरी अनधिकृत रूपमा विज्ञप्ति जारी गरेको ठहर गर्दै स्पष्टीकरण माग गर्ने निर्णय गरेको छ। बैठकले यसअघि नै खड्कालाई सचेत गराइसकेको उल्लेख गर्दै पुनः सोही प्रकृतिको गतिविधि दोहोऱ्याएको निष्कर्ष निकालेको छ। समितिका अनुसार खड्काले 2082 चैत्र 14 गते र त्यसपछि पुनः चैत्र 30 गते नक्कली लेटर प्याड प्रयोग गरी आफू पार्टीको जिम्मेवारीमा रहेको दावी गर्दै प्रेस विज्ञप्ति जारी गरेका थिए। समितिले यस्तो कार्य पार्टी विधान विपरीत भएको ठहर गर्दै काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ अनुसार 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का क्रममा पार्टी सदस्यहरूले अनुशासन उल्लङ्घन गरेको घटनाबारे उजुरी दिने समयसीमा पनि बढाएको छ। समितिले यसअघि तोकिएको चैत्र मसान्तसम्मको म्याद बढाएर वैशाख मसान्तसम्म पुर्याउने निर्णय गरिएको छ। लागु औषध कारोबारीलाई समात्न सिधै गोली, तर कारोबार बढेको बढे। 24 चैत्रको मध्यरातमा काठमाडौँको पिङ्गला स्थान लागु औषध नियन्त्रण ब्युरोको टोलीले भारतीय नागरिक अनिल कुमार पासवानलाई नियन्त्रणमा लिई 2 राउन्ड गोली चलायो। घुँडामुनि गोली लागेका पासवानलाई वीर अस्पतालको ट्रमा सेन्टरमा भर्ना गरिन्छ। करिब 5 घण्टा अघि रूपन्देहीको रोहिणी 4 कोटहवामा यस्तै अर्को घटना भएको थियो। त्यही रोहिणी गाउँपालिका 2 खुरुहरियाका विशाल यादवलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। उनका बायाँ खुट्टाको पिँडुलामा गोली लागेको थियो। यो समयको होइन, पछिल्ला 3 वर्षमा ब्युरोको टोलीले लागु औषध कारोबारीलाई समात्ने क्रममा मात्रै 17 ठाउँमा गोली चलाएको छ। आर्थिक वर्ष 80-81मा 6 ठाउँ, 81-82मा 2 ठाउँ, 82-83मा अहिलेसम्म 7 ठाउँ। घाइते र पक्राउ परेका मध्ये 21 जना भारतीय नागरिक हुन्। प्रहरीका अनुसार तीमध्ये सबै मुद्दा लागु औषध कारोबार ऐन 2033 अनुसार कानुनी प्रक्रिया अगाडि बढाएको छ। पासवान र यादवको हकमा अनुसन्धान बल्ल सुरु भएको छ। प्रहरीको आधिकारिक जवाफ हरेक घटनामा उस्तै छ। संदिग्धले पहिले आक्रमण गरे, आत्मरक्षामा गोली चलायो। पिङ्गला स्थानमा भएको घटनाबारे ब्युरोका प्रमुख एसएसपी कृष्ण कोइरालाले भने पासवानले प्रहरीले नै धक्कामुक्का गरेपछि गोली चलाउनु परेको थियो। यसरी पछिल्ला 3 वर्षमा लागु औषध कारोबारी नियन्त्रणका क्रममा प्रहरीले 17 ठाउँमा गोली चलाएको, तर कारोबारी र प्रयोगकर्ताको संख्या झन बढ्दो रहेको छ। विशेषज्ञहरू गोली चलाउने नीतिले समस्या समाधान नहुने भन्दै उपचार, पुनर्स्थापना र जनचेतनामा जोड दिनुपर्ने बताए। प्रहरीले सीमामा निगरानी र जनचेतना अभियान चलाइरहेको दावी गरे पनि लागु औषध कारोबार नियन्त्रणमा उल्लेख्य सुधार भएको भने देखिँदैन। इलाममा घर घरमा पुगेर आर्थिक गणना गरिँदै देशको समग्र आर्थिक अवस्थाबारे विवरण सङ्कलन गर्न वैशाख 2 गतेदेखि 7 दिनसम्म आर्थिक गणना गरिँदैछ। इलामस्थित जिल्ला आर्थिक गणना कार्यालयले जिल्ला तहमा राष्ट्रिय आर्थिक गणनाबारे सरकारवालालाई जानकारी गराएको छ। सीडीओ लक्ष्मण ढकालको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला आर्थिक गणना अधिकारी प्रेम नेपालले जिल्लाका 81वटा वडाका सबै घर पुगेर गणकले आर्थिक गणना गर्ने बताए। कार्यक्रमका सहभागीले देशको अर्थतन्त्रका लागि प्रत्यक्ष जोडिएको कृषि क्षेत्रलाई पनि आर्थिक गणनामा समेट्न आवश्यक रहेको सुझाव दिए। कार्यक्रममा सहभागी जिल्ला सहकारी संघ अध्यक्ष लीला प्रसाद थापाले कृषि र सहकारी क्षेत्रले देशको वर्षभरिको उत्पादनमा ठूलो हिस्सा ओगटे पनि त्यसको कुनै तथ्याङ्क र मूल्याङ्कन नभएको बताए। साना किसान छन्, राम्रो व्यवसाय र उत्पादन गरेका छन्, उनीहरूले व्यवसाय दर्ता छैन, तर उनीहरू अप्रत्यक्ष रूपमा राज्यलाई कर तिर्छन्। थापाले भने कृषि गणनाले पनि यी सबै किसान र व्यवसाय समेट्दैन। सञ्चारकर्मी राम माबोहाङले देशको हरेक क्षेत्रका दक्ष जनशक्तिले जनशक्तिको अवस्था र आवश्यकता पनि तथ्याङ्कमा समेट्न आवश्यक देखिएको बताउनुभयो।
पहाडको अर्थतन्त्र चलायमान बनाउँदै खोल्सीको सुनले समेत परिचित अलैँची अर्थात् अलैँची किसानहरूको कारणबाट पूर्वी पहाडी क्षेत्रहरूमा राम्रो आम्दानी हुन थालेको छ। बिक्रीको करिब अन्तिम समय हो। गएको भदौ असोजमा सुरु अलैँचीको सिजन सकिने लाग्दा यति बेला इलामका गाउँ गाउँमा अलैँची बिक्री भइरहेको छ। सिजनको सुरुदेखि नै प्रतिमन 90देखि 95 हजार रुपियाँसम्म कारोबार भएको अलैँचीको मूल्य यो वर्षभरि नै उस्तै उस्तै कायम रहेको व्यापारी बताउँछन्। सिजन सकिने लाग्दा पनि अलैँचीको मूल्य प्रतिमन 96देखि 1 लाख रुपियाँसम्म हाराहारी रहेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण पौडेलले जानकारी दिए। भर्खरै मात्र माइमजोबाट 15 मन अलैँची आयो। यो वर्ष अलैँचीको मूल्य सोझै किसानको हातमा गएको छ। व्यापारीले स्टक खासै राखेनन्, त्यसैले गर्दा गाउँको अर्थतन्त्र निकै चलायमान देखियो। पौडेलले भने अलैँची बिक्री गरेर आएको रकम किसानले आवश्यक काममा सोझै खर्च गरिरहेका छन्। गाउँका किसानले पैसा नभएर खासै तडपिनु नपरेको बताउनुभयो।